नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेले जियोस बजारमा एउटा राम्रै स्ट्रगल गरिराखेको हामीले देख्न सक्छौँ। बजारले बढ्ने प्रयास गरिरहे पनि थोरै बढ्ने बित्तिकै सेलरहरू हाबी भएको देखिन्छ। आज पनि सुरुको 40 मिनट जति बजारले केही बढ्ने प्रयास गरेको देखिन्छ। हुन त सुरुमा केही घटेर त्यस पछाडि लगभग लगभग 20 मिनट पछाडि बढ्ने प्रयास गरेको देखिन्छ। त्यो जुन 20 मिनट बढ्ने प्रयास गर्यो त्यस पछाडि सेलरहरू हाबी भएको देखिन्छ र अन्तिमसम्म सेलरहरूले राम्रै चाहिँ बजारलाई घटाउन सफल पनि भएको देखिन्छ। अन्तिममा थोरै बढेर आज 2711.22 अङ्कमा क्लोजिङ गरेको छ। 1.6 अङ्कको गिरावट देखिन्छ। अघिल्लो क्यान्डलको तुलनामा थोरै घटेको देखिन्छ र 0.06% घटेको छ। टोटल टर्नओभर हेर्ने हो भने 3 अरबमा खुम्चिएको देखिन्छ। करिब करिब 3 अरबकै वरिपरि छ, 3 अरब 19 करोड प्लसको देखिन्छ। 71 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ भने 104वटा कम्पनीको मूल्य बढिरहँदा 149वटा कम्पनीको मूल्य घटेको र 15वटा कम्पनीको मूल्यमा खासै आज परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्समा नेप्से बाहेक अरू सबै ग्रिन देखिएको छ। सब इन्डेक्स हेर्ने हो भने मिश्रित देखिन्छ। आज बढेको सब इन्डेक्सलाई हेर्ने हो भने 8वटा सब इन्डेक्सहरू बढेको छ भने बाँकी 5वटाहरू घटेको छ र बढेकोहरूको पनि सामान्य मात्रै बढेको देखिन्छ। अलिकति धेरै भनेको म्युचुअल फन्ड 0.80% बढेको देखिन्छ प्रतिशतमा हेर्दाखेरि। घटेकोहरू पनि सामान्य घटेको मात्रै छ। बजार थोरै सम्हालिने प्रयास गरेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। फरवार्ड युएलएससी हैन, अनि एनआइसिजिएफ 2 अनि एनएसआइएफ 2 र एसआइजिएस 3 को आज धेरै बढेको देखिन्छ। म्युचुअल फन्डहरू आएको छ। बिजिडब्ल्युटी, एनएबी, बिबिसी, एनआइसिबिएफ, एमइएल, एसआइपिडीहरूको चाहिँ आज धेरै घटेको छ टप 5मा। एसओएचएल, आरएसएमएल, एनएचपिसी, एनजिपिएल, युएलएससीको आज धेरै टर्नओभर आएको छ। टप भोल्युममा एनएचपिसी, एसओएचएल, एनजिपिएल, त्यस पछाडि युएलएससी र रिडी आएको देखिन्छ भने टप ट्रान्जेक्सनमा एसओएचएल, पिसिआइएल, एसएफआइएन, एसआइपिडी अनि एनएचपिसी आएको देखिन्छ। आज 47,841वटा ट्रान्जेक्सन भएको छ। 336वटा कम्पनीको कारोबार भएको छ भने 46 खरबभन्दा माथि चाहिँ मार्केट क्यापिटलाइजेसन रहेको चाहिँ देख्न सकिन्छ। न्युज एन्ड अलर्टमा हेर्ने हो भने आज दुईवटा कुराहरू लिस्टिङ बोनस सेयर अफ सिआइटीको आएको छ। 5% बोनस सेयर लिस्टिङ भएको छ भने त्यस्तै गरेर सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको पनि 9.50% चाहिँ बोनस सेयर चाहिँ आज लिस्टिङ भएको हामीले देख्न सक्छौँ। दुईवटा कम्पनीहरूको बोनस सेयर तपाईँहरूले खानुभएको थियो भने सम्भवतः अब तपाईँहरूको खातामा आउँछ होला। त्यस्तो इम्पोर्टेन्ट खालको खासै केही पनि देखिँदैन कर्पोरेट डिस्क्लोजरमा। Seventh annual general meeting of DLBS complete regarding resignation of board member ACL BSL। Seventh annual general मिटिङको कुरा आइहाल्यो। एक्सटर्नल अडिटर अपोइन्टमेन्ट डिएलबिएसको धेरै जसो डिएलबिएसको आएको छ। Time extension of BOD member of NICL till AGM को कुराहरू चाहिँ आज बढी आएको हामीले यहाँनिर देख्न सक्छौँ। अब थोरै आजको टप 10 ब्रोकर्स ब्रेकडाउनलाई हामीले हेर्ने हो भने चाहिँ 50-50 देखिन्छ हैन। टप 2 को सेलिङ छ, टप 3 र 4 को बाई छ, फिफ्थको सेल छ, अनि सिक्स्थ र सेभेन्थको बाई देखिन्छ, अनि एट्थमा रहेको ब्रोकरको सेल देखिन्छ, नाइन्थको चाहिँ बाई देखिन्छ भने टेन्थको फेरि सेल देखिन्छ। 33 करोडभन्दा बढीको किनिरहँदा 58 नम्बरले 58 करोडभन्दा बढीको सेल गरेको छ। 20 करोडभन्दा बढीको चाहिँ आज म्याचिङ नै गरेको देखिन्छ। टर्नओभरलाई पाइ चार्टमा हेर्ने हो भने हाइड्रो पावरमा 50%को हाराहारी आएको, 50% आएको देखिन्छ। इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्समा 3%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 13%, माइक्रो फाइनेन्समा 5%, म्युचुअल फन्डमा नगण्य, नन लाइफ इन्सुरेन्समा 1%, अदर्समा 5%, प्रमोटर सेयरमा 1%, ट्रेडिङमा नगण्य, कमर्सियल ब्याङ्कमा 7%, कर्पोरेट डिभेन्चरमा नगण्य छ, डेभलपमेन्ट ब्याङ्क्समा 8%, फाइनेन्समा 1% र होटल्स एन्ड टुरिज्ममा 3%को चाहिँ आज टर्नओभर आएको हामीले यहाँनिर देख्न सक्छौँ। त्यस पछाडि आजको कुरा गर्ने हो भने ग्याप अप ओपन गरेको क्यान्डलले अलिकति तल आएर क्लोजिङ गरेको छ। हिजोको इन्ट्राडे हाई 2726मा थियो भने आज 2724सम्म इन्ट्राडे हाई पुगेको देखिन्छ र सामान्य क्यान्डल बनेको छ। र जुन हिसाबले हेर्ने हो भने एउटा तपाईँको अब आगामी दिनमा चाहिँ बजार थोरै पोजिटिभ लयमा जाने हो कि भन्ने खालको सिनारियो चाहिँ देखिराखेको छ। यद्यपि कन्फर्म भने भइसकेको छैन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अब आजको भोल्युम हेर्नुहुन्छ भने तपाईँको यो जुन दिन बजार हल्ट भयो रासोपाको जनमतसँगै, त्यस पछाडि बजारले अर्को यो लोएस्ट भोल्युम आज बनाएको देखिन्छ। भोल्युमको कुरा मैले तपाईँलाई पहिल्यैदेखि भन्दै आइरहेको छु। यो यस्तो घट्दो खालको छ, यो यही भोल्युममा चाहिँ बजारले अगाडि जाने सम्भावना चाहिँ न्यून देखिन्छ। बजार बढिहाल्यो भने पनि साइडवेज बनाइराखेको छ एकुमुलेसन डिस्ट्रिब्युसनमा, त्यस्तो धेरै डिस्ट्रिब्युसन नै देखिँदैन, एकुमुलेसन त देखिने कुरै भएन। अब ओभरसोल्ड जोनमा चाहिँ हाम्रो आरएसआई छ, यसले पनि अहिले रिसेन्टली बजारलाई धेरै पोजिटिभ देखाउँदैन। आज चाहिँ थोरै डिम बनाएको छ एमएसिडीले, यसले चाहिँ थोरै बजार पोजिटिभ हुन सुरु भएको हो कि भन्ने खालको सिनारियो चाहिँ देखाइराखेको छ। तर अब कन्फर्म हुन त बाँकी नै छ होइन, केही पोजिटिभ हुने कुराहरू। लोवर ब्यान्ड चाहिँ छोडेको छ आज, अप्पर ब्यान्डतिर केही माथितिर जाने प्रयास गरिरहेको छ। यो नै सफिसियन्ट होइन भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। त्यस पछाडि पिभोटको कुरा गर्नुहुन्छ भने सपोर्ट 1 2665मा छ, पिभोटको लेभल 2762मा छ। सुपर ट्रेन्डले 2796 भन्दा माथि गयो भने मात्रै बाई भ्यालिड गर्ला। 200 दिनको मुभिङ एभरेजभन्दा माथि बजार अडिन खोजिराखेको छ, जस 200 दिनको मुभिङ एभरेजले सपोर्टको काम चाहिँ गरिराखेको अवस्था चाहिँ हामीले देख्छौँ है। सो ओभरअल त्यस्तो धेरै पोजिटिभ बजारमा देखिँदैन र अब हामीले हेर्ने हो भने एउटा खालको पोजिटिभ खालको सिनारियो यहाँ बन्छ कि भन्ने खाले हो, तर त्यो सम्भावना अझै न्यून रहेको देखिन्छ। एउटा यो हाई छ, लोवर हाई बनाउन लागेको हो कि भन्ने देखिन्छ। यो लोवर हाई हो भन्ने कन्फर्म हुनको लागि चाहिँ यो लोभन्दा तल अर्को एउटा लोवर लो आयो भने मात्रै कन्फर्म हुन्छ। अहिलेसम्मको लागि चाहिँ कन्फर्म भइसकेको अवस्था छैन लोवर लोको, जे होस् हायर लो चाहिँ हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। अब यहाँनिर थोरै बायरहरू अलिकति पोजिटिभ हुँदै आइराखेको हो कि भन्ने खालको सिनारियो पनि देखिएको छ। यद्यपि यसको कन्फर्म हुनको लागि त हामीले भनिहाल्यौँ, हिजोको क्यान्डलको हाईलाई एउटा ब्रेक गर्नु पहिलो शर्त रहन्छ। त्यो ब्रेक गरिरहँदाखेरिको ओभरअल अरू कुराहरूले म्याटर गर्छ, जस्तो भोल्युमको कुराहरूले कति कारोबार भयो भन्ने कुराले पनि म्याटर गर्छ होला होइन। सो त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ र यो ब्रेक गरिराख्दाखेरि यहाँ बन्ने क्यान्डलले पनि म्याटर गर्छ। विशेष गरेर मुख्य कुराहरू क्यान्डल र भोल्युम नै हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुनेछ यहाँनिर। अब हेरौँ, जे होस् बजारले अब अलिकति तल आयो भने चाहिँ 2600 हाम्रो यो जुन 70देखि यो 75को एरिया अथवा 80को एरियाभन्दा तल आयो भने चाहिँ बजार लामै समय करेक्सनमा जान सक्ने सम्भावना हुनसक्छ। अब यहाँनिर आएर एउटा सम्हालिने प्रयास चाहिँ गरिराखेको छ। अब यसको कन्फर्म चाहिँ मिल्ला सम्भवतः केही दिन अझै हामीसँग यो हप्ता 2 कारोबार दिन बाँकी रहेको छ। हेरौँ, आशा गरौँ पोजिटिभ भएर बजार अगाडि बढ्नेछ भन्ने। आजको ओभरअल नेप्सेको अपडेट यति नै राख्न चाहन्छु। Thank you for watching.